भदौ 23 र 24 गते जेनजी आन्दोलनका क्रममा भएको दमन, हिंसा र जनधनको क्षतिको छानबिनका लागि सरकारले उच्च स्तरीय न्यायिक आयोग गठन गर्ने प्रक्रिया अघि बढाएको छ। पूर्व न्यायाधीशको नेतृत्वमा गठन गर्न लागि उक्त आयोगलाई 3 सदस्यीय बनाइने बारे छलफल भइरहेको छ। यसको मुख्य काम आन्दोलनका क्रममा भएको आगजनी, तोडफोड, लुटपाट र नागरिकको मृत्युको जिम्मेवारी निर्धारण गर्ने हुनेछ। आयोगले आन्दोलनमा संलग्न व्यक्तिहरूको पहिचान गरी आवश्यक कानुनी कारवाही गर्नेछ।
क्षतिपूर्तिको हकमा 10 लाख क्षतिपूर्ति दिँदै आएको अवस्था छ पहिलेदेखि नै र अहिले पनि 10 लाख क्षतिपूर्ति र अन्य खर्च बापत 5 लाख गरेर 15 लाख क्षतिपूर्ति र अन्य खर्च समेत गरेर त्यो चाहिँ रकम छुट्याउने र त्यो अर्थ मन्त्रालय मार्फत गृह मन्त्रालय र सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट त्यसलाई चाहिँ वितरण गर्ने गरी त्यो भएको छ। त्यसै गरेर घाइतेहरूको निःशुल्क उपचार जो अहिले भइराखेको पनि छ। त्यसै गरी निःशुल्क सवारी साधन, दुर्गमको हकमा हेलिकप्टर, खास गरेर यो शवलाई त्यहाँ लैजानको लागि, शव सम्बन्धित ठाउँमा लैजानको लागि हो र दाह संस्कारमा पनि सघाउने, त्यो क्रममा पनि सघाउने कुराहरू आजको निर्णयमा त्यो भएको छ। त्यसपछि चाहिँ यो आन्दोलनको क्रममा जुन जनधनको क्षति भयो र केही ज्यादतीहरू पनि भएका छन् भन्ने छ, घुसपैठ भयो, ज्यादती भयो र यसको चाहिँ उच्चस्तरीय न्यायिक छानबिन समिति अथवा जाँचबुझ आयोग, कुनै न्यायिक जाँचबुझ आयोग गठन गरेर त्यो मार्फत यसको जाँचबुझ गर्ने र त्यसको प्रतिवेदनको आधारमा अगाडिको कामहरू गर्ने भन्ने एउटा सैद्धान्तिक निर्णय भएको छ आज।
आइतबार यो समाचार तयार पार्दासम्म जेनजी आन्दोलनका क्रममा सुरक्षाकर्मी, विद्यार्थी र आम नागरिक गरी 73 जनाको मृत्यु भएको छ। कैयौं घाइतेहरू अहिले पनि उपचाररत छन्। खरबौं रुपैयाँ बराबरको सरकारी तथा निजी सम्पत्तिको क्षति भएको छ। त्यसैले जेनजी आन्दोलनको नाममा लुटपाट तथा आगजनी गर्नेहरूका साथै यो आन्दोलनलाई भड्काउन उद्यत भएकाहरूलाई पनि अनुसन्धान गर्ने भनिएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक अनुसन्धानको दायरामा आउने सम्भावना बलियो छ। भदौ 23 गते बन्द गरिएका सामाजिक सञ्जाल खोल्न र भ्रष्टाचारको विरुद्धमा प्रदर्शन गर्ने तयारी जेनजी युवाहरूले एक साता अघिदेखि नै गरेका थिए। तर तत्कालीन प्रधानमन्त्री ओलीले जेनजी पुस्तालाई केटाकेटी र उनीहरूका मागलाई ठगी खाने भाँडोको संज्ञा दिँदै हिंसा भड्काउने काम गरेको आरोप लागेको छ। केपी शर्मा ओलीले भदौ 23 गते सरकारले गोली चलाउने आदेश नदिएको दावी गरेका छन्। तर सरकारले गोली चलाउने आदेश दिएको थिएन भने कसरी त्यो दिन 19 जना युवाको गोली लागेर मृत्यु भयो भनेर सर्वत्र प्रश्न उठेको छ। यदि सरकारले गोली चलाउने आदेश दिएको थिएन भने सिंहदरबार र संसद भवनको बीचमा घन्टौं गोली चल्दा उनीहरूले के हेरेर बसे भन्ने प्रश्न पनि यत्रतत्र छ। प्रहरी गृहमन्त्रीको मातहतमा हुन्छ, गृह मन्त्रालय प्रधानमन्त्रीको मातहतमा हुन्छ। त्यसैले प्रधानमन्त्री र गृहमन्त्रीको निर्देशन बिना सङ्घीय राजधानी काठमाडौँमा गोली चल्न सक्ने अवस्था हुँदैन। त्यसैले विभिन्न सरकारवाला निकायले तत्कालीन प्रधानमन्त्रीको हैसियतमा केपी ओली र गृहमन्त्रीको हैसियतमा रमेश लेखकमाथि अनुसन्धान गर्न दबाव बढाएका छन्। नेपाल प्रहरीका प्रमुख चन्द्र कुबेर खापुङमाथि पनि अनुसन्धान गर्न दबाव बढेको छ। शान्तिपूर्ण भनिएको जेनजी आन्दोलन हिंसात्मक बनेपछि केपी ओलीले पदबाट राजीनामा दिएर नयाँ सरकार गठनका लागि बाटो खोलिदिएका थिए। तर सुशीला कार्कीको नेतृत्वमा गठन भएको सरकारले गठन गर्न लागेको छानबिन आयोगले केपी ओली र रमेश लेखकलाई समेत अनुसन्धान गर्ने बुझिएको छ। आयोगले प्रमाणका आधारमा अनुसन्धान गरी दोषी ठहर गरिएका व्यक्तिहरूलाई कानुनी कारवाही गर्ने भनिएको छ। यसअघि पनि विभिन्न विषयको छानबिन गर्न दर्जनौं आयोग गठन गरिएको थियो। तर राजनैतिक भागबण्डाका आधारमा गठन गरिएका त्यस्ता कैयौं आयोगहरू निष्क्रिय पारियो। कतिपय आयोगले दलहरूको स्वार्थ अनुकूल प्रतिवेदन बनाए। तर यसपालि भने जेनजी आन्दोलनको बलमा बनेको सरकार विज्ञताका आधारमा नियुक्त भएका मन्त्री र स्वतन्त्र व्यक्तिको नेतृत्वमा बन्न लागेको आयोगले निष्पक्ष छानबिन गर्ने अपेक्षा गरिएको छ। आयोगको प्रतिवेदन र त्यसबाट हुने कारबाहीले नेपालको राजनैतिक परिदृश्यमा महत्त्वपूर्ण प्रभाव पार्ने अपेक्षा गरिएको छ। मानवाधिकार, सार्वजनिक सम्पत्ति संरक्षण र राजनैतिक जिम्मेवारी सुनिश्चित गर्न आयोगको कामले महत्त्वपूर्ण उदाहरण प्रस्तुत गर्ने विश्वास लिएको छ।